एक दिनको धनले परिवर्तन हुँदैन केही भन्छन् विवेक ज्ञानीले। अब कहिले तिमी शिक्षाकै रसपान गरी उन्नतितर्फ लाग्छौ रे? अब कहिले तिमी शिक्षाकै रसपान गरी उन्नतितर्फ लाग्छौ रे? धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापतिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू, सुन्दर बगैँचाबाट उत्कृष्ट फुल छान्न हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र मेरा प्रतिस्पर्धी मित्रहरू, आज यस श्री नेपाल एकाडेमीको प्राङ्गणमा हुन गइरहेको वादविवाद प्रतियोगितामा छोराछोरीहरूलाई धनभन्दा उचित शिक्षा दिनुपर्दछ भन्ने विषयमा आफ्ना केही गहकिला तर्कहरू राख्न म कक्षा 8मा अध्ययनरत छात्र कृष पाठक यहाँ उपस्थित भइसकेको छु। महोदय, धन भनेको जीवनभर आर्जन गरिने वस्तु हो। धन भनेको जीवनभर आर्जन गरिने वस्तु हो। धनले कुनै पनि मानवमा मानवता जगाई घमण्ड र ईर्ष्याको अन्त्य गर्छ। शिक्षा एउटा यस्तो हतियार हो जसलाई तिमी विश्व परिवर्तनका निमित्त प्रयोग गर्न सक्छौ। महानेता नेल्सन मण्डेलाको यस भनाइले नै शिक्षाको महत्त्व कति छ भनेर हाम्रो सामु प्रश्नै पारिदिएको छ। मानव सभ्यता अहिले विकासको यो समयमा आइसक्यो कि यहाँ सबै शिक्षाकै then छ। मैले यसो भनिरहँदा यहाँ कतिको मनमा होला त्यस्तो शिक्षाको के काम, जबकि धनले कारणले परिवर्तन हुन्छ, विकास हुन्छ। तर महोदय, अहिलेको समयमा कुनै एउटा सानो विकास आयोजनाको कार्य गर्नु पर्यो भने त्यहाँ एउटा शिक्षित इन्जिनियरकै आवश्यकता पर्छ। कुनै सानो रोग लाग्यो भने हामी एउटा शिक्षित चिकित्सकैमा जानुपर्छ। के यो शिक्षाको then होइन र? के यो दीक्षाको then होइन र? अर्को कुरा, त्यही शिक्षाको महत्त्व बुझेर धन सम्पत्ति सबै त्यागेर हिँडेका गौतम बुद्ध सिद्धार्थ गौतम बने, सिद्धार्थ गौतम गौतम बुद्ध बने, एसियाका तारा बने। किनभने महोदय, शिक्षाले जीवनभर साथ दिन्छ। कुनै पनि व्यक्तिले सफल र सबल बन्न यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यति मात्र कहाँ हो र, शिक्षा न त चोरेरै चोरिन्छ न त बाँडेरै कम हुन्छ। अर्को कुरा, मैले धेरैजनाको मुखबाट यो सुने कि शिक्षा किन चाहिन्छ र, जबकि धन भएमै मानिस सुख भएर बाँच्न सक्छ। तर म यो मान्दिनँ, किनभने महोदय, मनमा अशान्ति छ भने भव्य आलिसान महलमा बसेर खाँदा पनि सन्तुष्ट हुँदैन। तर मनमा शान्ति छ भने सानो घरमा बसी साग र सिस्नु खाए पनि शिक्षा आर्जन गर्न सक्छौँ। साग र सिस्नु खाएर पनि शिक्षा आर्जन गर्न सक्छौँ। अर्को कुरा, अभिभावकले उसले करोडौँ धन सम्पत्ति कमाइदिएर पनि के गर्नु यदि उसले त्यो धन सम्पत्तिको संरक्षणै गर्न सक्दैन भने त्यहाँ त करोडौँ रुपियाँको पनि अर्थ केही नै हुँदैन। धनले मानिसमा घमण्ड, ईर्ष्या र रिस मात्र गर्छ, तर शिक्षाले जीवनभर साथ दिन्छ। महोदय, मेरो पूर्ववक्ता साथीले धनको बारेमा फुस्लो बयान गरेर जानुभयो, तर म आज हजुरहरूलाई धनको यथार्थसँग रुबरु गराउँछु। धन जसले आमा बुवाको माया चिन्दैन, धन जसले कुनै पनि मानवमा मानवताको अन्त्य गरी जनावर बनाउँछ। किनभने महोदय, हालसालै इटहरीमा एक 5 वर्षीय बालकको हत्या भयो। के किन भन्दाखेरि उसले लगाएको एउटा कानमा सुनको लागि। कसले गर्यो भन्दाखेरि उसको आफ्नै बडेबाले। यति मात्र कहाँ हो र, यति मात्र कहाँ हो र, आमा बुवाको हत्या, त्यो पनि धन सम्पत्तिको लागि, त्यो पनि कुनै चोरी डकैतीले होइन, आफ्नै छोराले। यो पनि हामीले भर्खर सुनेका छौँ होला। के यो शिक्षाको अभावले गर्दा होइन र? के यो दीक्षाको अभावले गर्दा होइन र? महोदय, अर्को कुरा मैले फेरि पनि भने, मानिसहरू भन्छन् कि धन भएमा सुख हुन्छ, तर हाम्रो धार्मिक ग्रन्थ भागवत गीता अनुसार दुःख र सुख दुवै मानिसका जीवनका चक्र हुन्। यो सबै मानिसको जीवनमा हुन्छ, तर दुःखलाई सुखमा एक शिक्षित व्यक्तिले मात्र परिवर्तन गर्न सक्छ। महोदय, मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि भन्दा आफ्ना भनाइहरू टुङ्ग्याउनु अघि एउटा महाकविको एउटा सानो भनाइ याद आयो। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।